हिजो गएर म चाहिँ को केटीसँग भेट्छ हो?
नरुनु न, कस्तो यता आउनु त बाबु।
अरू जस्तो नसोच्नु मलाई। म अहिलेसम्म कोहीसँग बोल्या देखेछ तिमीले?
सरी। अहिलेसम्म मलाई के भनेको छ बहिनीहरूले त्यस्तो झुटो?
मैले मेरो दाईहरू त्यस्तो छैन हो।
न कोसँग हिँड्नु
साँच्चीकै थिएन स्तूपामा।
कुरो त्यस्तो सोच्ने भए तिमी पनि।
हेलो हाई नमस्ते साथीहरू, स्वागत छ म सोना तामाङ युट्युब च्यानलमा।
नमस्ते सबैजनालाई।
अनि आज चाहिँ हामीले खतरा
प्र्याङ्क गर्दैछु दाईलाई।
प्र्याङ्क भिडियो लिएर आएको छु। कस्तो भने अब तपाईँहरू थाहा पनि भइसक्नु भयो होला। अनि प्लिज गाली चाहिँ नगरिदिनु होला हामी तिनजनालाई, किन
हामी दुईजनालाई पर्यो।
दाईलाई सकेसम्म रुवाउनु भयो त के।
मजाको नि अलिकति त्यो।
अनि फेरि जतिखेर नि प्र्याङ्क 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 त्यसो चाहिँ नभनिदिनु होला, किनभने हामी चाहिँ थाहा पाउँछ नै भनेर। त्यही भएर हामी चाहिँ आज तिनजनै मिलेर कस्तो प्र्याङ्क भने एकदमै डेन्जर के
गर्लफ्रेन्ड प्र्याङ्क, अब गर्लफ्रेन्डसँग देखेको थियो भनेर हामी
आज यस्तो खतरा झुकाउँछु, तपाईँहरूले हेर्दै गर्नु होला कस्तो हुनेछ भनेर।
झुकाउने।
अनि उहाँ चाहिँ छोरी लगेर माथि कौसीमा जानुभएको छ, घाम लागेको छ नि त, अनि घुमाउन लगेको छ। हामी चाहिँ यता मुनि नुहाउने सुहाउने त्यस्तो काम हुँदै थियो।
अब हामी के के भन्नुपर्छ है?
अनि सोच्यो
अब हामी भाउजू र म कुरा निकाल्छु बिस्तारै बिस्तारै, अब तिमी पनि त्यसमा मिलाएर बोला।
अनि म चाहिँ न्यु खोज्ने होइन त,
हुन्छ।
मैले बॉयफ्रेन्ड गर्लफ्रेन्डसँग देखेको हो हो भनेर कुरा लाउने, म न्यु खोज्ने है त।
ल ल
हेर्नु होला अब कस्तो रिएक्सन आउँछ, मलाई कतिको माया गर्नु हुँदो रहेछ त्यो पो हेर्नु लागेको त आज त।
त्यो पनि हेर्नु, ल हेर्दै गर्नु होला।
ल साथीहरू रेडी, म बोलाउन जान्छु।
अनि हजुरहरूलाई थाहा छ कि नै अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ नि त। क्रिकेटको T20 world cup अनि युरो कप, कोपा अमेरिका अनि अनलाइनमा थुप्रै गेमिङहरू चलिरहेको छ।
त्यो गेमको अपडेटहरू लिनुहोस् अनि थुप्रै बोनसहरू जित्नुहोस्। त्यसको लागि चाहिँ हाम्रो प्रोमो कोड युज गर्नु होला। त्यसको साथै
हाम्रो कमेन्टमा रहेको लिङ्कमा भिजिट गर्नु होला।
तपाईँहरू पनि थुप्रै बोनसहरू जित्नु होला। अब धुलाई गर्नु आज
बिस्तारै
माथि गएपछि म त सुन्दैन, माथि गएपछि
तपाईँ जानु।
क्यामेरा रेडी भइसक्यो।
ल ल म जान्छु, ल ल म जान्छु।
तानी तानी भयो भने ल्याउन रिसाएर त भाउजू भन्दै
मलाई त कस्तो तान्तिएको लाग्यो।
गिलासले त छोपिरहेछ नि होला।
बसिरहेको रहेछ कि एकछिन आउँदैछ, आउँदै हुनुहुन्छ। ल ल एकछिन गर्नु। म चाहिँ यो लगाउनु पर्यो। कस्तो हो यो? के हो र ठ्याक्क।
अघि मोबाइलमा नहेर्ने।
निद्रा लाग्यो होला। ओ यहाँ भिडियो राख्नुपर्ने थियो। मोबाइल खोइ?
कुन चाहिँ मोबाइल? कुन चाहिँ मोबाइल?
मोबाइल पुरानो।
मोबाइल बहिनीहरूसँग छ भन्ने थाहा छ नि तपाईँलाई?
सानो के भयो? सानो मान्छेलाई के भयो?
कति बज्यो? 1 बज्यो।
जति बज्यो नि तपाईँलाई के भयो त?
तेरो टाउको
एउटा कुरा गर्नु पर्यो हो,
अनि
के
मैले हिजो देखाएको थियो,
भन्नु त उठ्नु ल, त्यही कुरा गर्नलाई है।
हामी दुईजनाले
के देखेको?
मान्छे त
हामीले हिजो देखाएको थियो,
हामीले हिजो तपाईँलाई ऊ त्यहाँ कोसँग थियो भन्नु चाहिँ हिजो?
हामीले हामी दुईजना घुमेर आएको थियो नि, थाहा छैन।
हाँसिरहेको छु साँच्ची हो है।
तपाईँ हिजो तरकारी लिन जाने भनेर कहाँ गएको थियो भन्नु त?
हो हो साथी हो।
हिजो कति 4 बजीतिर
कहाँ गयो? कहाँ गयो?
कहाँ गयो? अब तपाईँलाई नै थाहा होला छिटो भन्नु त।
स्तूपामा मैले देखाएको थिएँ।
स्तूपा जानुभयो कि भएन पहिला भन्नु, त्यो मात्र भन्नु।
कहिले कहिले भनेको?
अनि त्यहाँ बसिरहेको थियो के हिजो।
हिजो के हिजो तरकारी लिन जाने भनेर जानुभएको होइन? अनि तरकारी लिने मान्छे किन राति राति 7 बजीतिर मात्र आउनु?
म कहाँ गयो? म तरकारी बजार भनेर कहाँ गयो ल भन त?
अनि तरकारी लिन हो
के थाहा त अब
त्यो
कहाँ देख्यो?
हिजो केटीसँग देख्यो
तपाईँलाई सोधिरहेको छ हामीले, तपाईँ चाहिँ कहाँ जानुभएको त्यो भन्नु न हामीलाई।
को देखेको? त्यही त, म कहाँ गयो? तरकारी लियो आयो म, अरू कहाँ गयो?
होइन
होइन, मैले केटीसँग देखेको
के देखेको? के देख्यो?
केटीसँग यस्तो गाउँमा बसिरहेको थियो तपाईँ।
अहिले को केटीकोसँग देख्यो?
छिटो हो कि होइन भन्नु है?
कहाँ हावा गफ नगर्नु ल, छिटो भन्नु।
को भन्नु त छिटो।
कसमै हिँडेको छैन है, कसमै हिँडेको छैन।
अनि हिजो चाहिँ कोसँग बसिराख्नु भएको यस्तो हामीले देखेको थियो है।
अहिले यिनीहरूले कसम झुकाएको हो क्या?
हो साँच्ची।
हामी घुमिरहेको
अझ हाँसो
कहाँ देख्यो?
थियो
चाहिँ टार्ने होइन है तपाईँले।
कस्तो लुगा लगाएको थियो मैले?
कतिखेर अरे, कतिखेर 5
कस्तो लुगा लगाएको थियो?
कस्तो लुगा लगाएको थियो हिजो
ब्ल्याक
बजीतिर हो कि
तपाईँ?
टी
कतिखेर
कति बजी?
सर्ट लगाएको थियो, ब्ल्याक टी सर्ट।
जानुभएको थियो? कुन लुगा लगाएर? कालो टी सर्ट लगाएर जानुभएको होइन? अनि तरकारी लिने भन्ने मान्छे कहाँ स्तूपातिर जानु?
है
अझ
हावा बोल्छ यार यिनीहरू,
कस्तो हावाई, मैले चाहिँ देखेकै हो साँच्ची बहिनी र।
यतिकै हावा भन्छ नि,
कसम हिँडे छैन है अहिले।
हिँडे छैन होइन?
अहिले
अहिले छिटो
हिजो हामी दुईजना
यिनीहरू
भन्नु है मलाई त को
अलि ढिलो आइपुगेको थियो नि त, जे भए पनि।
हामी त्यहाँ चटपटी खानको लागि गएको थियो, अनि ठ्याक्कै तपाईँ त्यहाँ देखेको थियो क्या
कहाँनिर दिएको?
त्यो मान्छे त
कहाँनिर दिएको? को केटीसँग दिएको?
स्तूपमा।
को केटीसँग
अब
अब को थाहा, के
दिएको?
केटी त को थाहा,
थाहा त होइन,
को केटीसँग? अनि केटी चिन्ने भए
के थाहा त?
देख्यो त अनि।
त तपाईँले भन्थ्यो त।
अहिले यिनीहरू झुटो बोलेर
ल साँच्ची है देखेको है, ल कसम हो, ल
झुटो बोल्ने होइन, मलाई चाहिँ झुटो बोल्ने होइन तपाईँले, ल भन्नु हो त।
कसम देखेको हो?
कसमै हो।
कति बेला? कति बेला ठ्याक्कैमा?
हिजो त्यस्तै भयो होला 6-7 बजीतिर, हामी त्यति बेलै फर्केको है।
यस्तो हावा हावा बोल्छ यिनीहरू।
यस्तो हावा राति राति तरकारी लिन जानेको,
म तरकारी लिन गयो, म के तरकारी, म मासु लिन गएको त
अनि मासु लिन गएको त अनि स्तूपा चाहिँ किन जानुभयो?
मासु लिन जाने।
कति बजी जानुभएको दाइ भन्नु त?
ल
यस्तै 5 बजीतिर,
अनि कति बजीतिर फर्किनु भएको?
7 बजे।
अनि अनि
अहिले त्यो 5 बजी चाहिँ नभन है मलाई, 5 बजी चाहिँ नभन।
ओइ
कति बेला गएको म?
अनि कति?
6:30मा गएको जस्तो लाग्छ मलाई, 6:30 6:15मा। अहिले
उज्यालै थियो, तपाईँ 5 बजे नै जानु।
हामीले यतिकै भन्छ।
कहाँ गयो, कहाँ गयो यिनीहरूलाई हावा भन्छ यिनीहरू।
कहाँ गयो कहाँ गयो? स्तूपामा ठ्याक्कै तपाईँलाई नै स्तूपामा देखेको भनिरहेको छ बहिनीले चाहिँ।
यतातिर के अरे बाहिरतिर केटीहरू छतबाट केटीहरू हेर्दै बस्ने मान्छे हो कि होइन?
त्यही भएरै होला होइन त तपाईँ यहाँ
जुनसुकै केटी देखे कि,
हुने कुरा गर है अहिले तिमी चाहिँ
झ्यालबाट पनि
जुनसुकै केटी
के को हुने
हाँस्यो भने अहिले
देखे कि मेरो जिया
कुरा नि
त्यस्तो
ऊ त्यहाँ ऊ भन्थ्यो कि
हो त, भन्दैन त,
कसले भन्यो?
पहिलाको केटी है भन्थ्यो ऊ।
हाम्रै अगाडि भन्दैन तपाईँले यहाँ झ्यालमा बसेर पनि।
तिमीले चाहिँ भन्दैन।
हामीले सुनेको छैन, हजुर
मैले के भन्नु
छतमा बसेर केटी जिस्काउँदै केटी हेर्दै बस्ने मान्छे चाहिँ को त होइन?
अनि तिमी धेरै ठुलो ठुलो कुरा नगरे, कसले जिस्कायो?
कस्तो ठुलो कुरा हो।
हामीले देखेको कुरो गरिरहेको छ, हामीले के को
हाम्रै अगाडि ए उतातिर क्याफेतिर हेर्ने हो कस्तो राम्रो केटी भन्ने मान्छे को त ल?
मेरै अगाडि त अनि यहाँ झ्यालबाट उता क्याफेबाट मान्छेहरू केटीहरू आयो भने तपाईँले भन्दैन?
तिमीले चाहिँ भने कसले भन्यो?
मेरो पहिलाको गर्लफ्रेन्ड भन्दैन?
अच्छा,
जिस्काइरहेको हुन्छ है, मान्छेहरू नाचिरहेको हुन्छ, ऊ हेरिरहेको हुन्छ क्या यहाँबाट। होइन भने होइन भन्नु।
अनि त्यो अगाडितिर यहीँबाट मेरो पहिलाको गर्लफ्रेन्ड, मेरो पहिलाको गर्लफ्रेन्ड, यो राम्रो राम्रो त
अरू केटा जस्तो चाहिँ नसोच क्या म, अरू केटाहरू जस्तो चाहिँ।
के को अरू केटा जस्तो नि।
ए जे जस्तो भने पनि
मैले तपाईँलाई पहिला त्यस्तो भनेको थियो, तपाईँले यहीँ मेरै मै त्यहाँसँगै हुँदा त मेरो पहिलाको है त्यो चाहिँ पहिलाको गर्लफ्रेन्ड थियो राम्री राम्री चाहिँ त्यस्तो भन्दा त मैले केही नभन्ने। अनि बानी नै त्यस्तै रहेछ। अनि मैले अहिलेसम्म तपाईँले केही भनेको छ? अनि बहिनीहरूले हिजो राति देखेको अरे तपाईँले स्तूपामा मासु लिन गएको मान्छे, मैले होइन होला भनेको, अनि हो दाइ नै हो भन्दा
कहिले देख्यो तिमीहरूले केटीसँग? केटीसँग चाहिँ कहिले देख्यो?
हाम्रो त यत्तिकै बेइज्जत मात्र भयो।
हिजो
मैले कति मान्छेहरूलाई मेरो दाईहरू त्यस्तो छैन हुनुहुन्न, मेरो दाईहरू त अरू केटा मान्छे हेरे त भगवानै हो भनेर कति भन्ने,
ए बाबा, कसम कसम कहाँ देख्यो तिमीले?
तर मैले केटीसँग चाहिँ देखाएँ
कसम ससम खानु पर्दैन। अनि हिजो तपाईँ जानुभएको होइन त, मासु लिन नै जानुभएको होइन?
कसमै हिँडेको छैन,
ल कसम खानु त स्तूपा गएन भनेर
कसम गएन, ल भित्र गएन म। ल त्यो
यस्तोमा त गएँ।
अनि बाहिर,
कहाँ गयो स्तूपा? स्तूपा कहाँ गयो? म स्तूपा भित्र देखेको होइन?
अनि किन बाहिर त जानुभएको?
म स्तूपा यता छ त मासु पसल, त्यहाँसम्म त गएको नि।
ए स्तूपामा लिन जाने मासु,
कहाँ छ त्यहाँ पसल? मासु पसलै छैन।
गणेश थानमा चाहिँ मासु पसल अनि स्तूपमा
मासु पसल चाहिँ तरकारी पसल हुने त।
यिनीहरू त्यसै झुकाउ अहिले,
किन झुकाउनु हामीले चाहिँ?
झुकायो तपाईँ हाँसेर टार्ने होइन मेरो अगाडि, मलाई त भन्नु है छिटो।
ठुल्ठुलो कुरो गर्ने होइन अहिले।
तपाईँ चाहिँ ठुलो ठुलो नगर्नु है।
यिनीहरू अहिले के के कुरा लाएर अहिले छुटाउनको लागि अहिले नराम्रो बनाउनको लागि।
नदेखा भए भन्थ्यो त हामीले, होइन होइन बाबा अरू केटीसँग लागेको है।
हाँसेर हाँसेर छिटो भन्नु पो। तपाईँ स्कुलभित्र देखेकै रे बहिनी दुईजना बहिनी।
सानो ल
कहाँ देख्यो हो? कसमै छैन ल, कसम म हिँडेकै छैन ल।
म हिँड्यो है भनेर नि भन्छ होला नि।
कहाँ देख्छ?
देखेर त भनेको, यतिकै हामी त्यहाँबाट फर्किएर आएको,
कहाँ थियो तिमीहरू चाहिँ? कहाँ थियो तिमीहरू चाहिँ? कहाँ फर्क्यो?
उता तारेभिरबाट आउँदै गर्दाखेरि देखेको।
अनि हिजो बहिनीहरू घुम्न गएको तपाईँलाई थाहा छैन? राति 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 आइपुगेको। तपाईँ मासु लिन जाने भनेर मलाई चाहिँ मासु लिन जाने है म, अनि बहिनी साथी लिएर जाउँ न त घुमे जस्तो नि हुन्छ भनेर मैले युनालाई पठाउन लागेको त पर्दैन, म एक्लै जान्छु, राति किन लानु परेको भनेर तपाईँले भन्नु होइन। अनि तपाईँ चाहिँ त्यहाँ स्कुलभित्र केटीसँग बसेको देखेँ।
त्यस्तो अरू केटा जस्तो नसोच न मलाई।
ए
के
ए सबैले म चाहिँ यस्तो छु है भनेर भन्छ होला नि, केटा मान्छे कस्तो हुन्छ?
म यस्तो छु है भनेर कसले भन्छ? केटा मान्छे चाहिँ अब मैले त मेरो दाईहरू त त्यस्तो छैन,
तिमीहरू चाहिँ त्यसरी भन्ने होइन, त्यस्तो भन्ने होइन।
अहिलेसम्म मलाई के भनेको छ बहिनीहरूले त्यस्तो झुटो?
मैले मेरो दाईहरू त्यस्तो छैन हो भनेर सबैले सुनाउँदै हिँड्छ। आज त नाकै काटेर फाल्दै नि हुन्छ मेरो, अब मेरो नाकै काट्दै।
ल सानो, ल ल,
जे पाए त्यो कुरा लाउनै बस्ने होइन भनेको छु।
देखेकै कुरा हो, के को चाहिँ पाइदिए?
अब ल मैले कुरा बनाएँ होला, ल ठिक छ, ल त्यही माने होइन, ल उसले त साँचो बोल्छ नि त जे भए पनि।
कसम भन, कसम खाऊ, कसम खाऊ त,
कसम त किन खानु त, साँच्ची हो।
कसम खाऊ न ल।
मलाई हिजो नै तपाईँलाई हिजो नै भन्न लागेको थियो अरे बहिनीहरूले, राति राति त्यो युनाहरू बहिनीहरू छ उनीहरूको अगाडि किन भन्नु, माथि गएर सुनाउँछ भनेर। त्यही भएर मैले उनीहरूलाई बाहिर पठाएको छु खेल्नलाई, उनीहरूको अगाडि किन यस्तो कुरा गर्नु भनेर
अहिलेसम्म मैले के कोहीसँग बोलेको सुनेछौ अहिलेसम्म? म
बोलेको सुनेको छु रे। अस्ति के भनेको थियो रे, 3 बजेसम्म बहिनीले 3 बजेसम्म देखेको रे तपाईँ
ए अस्ति राति म पनि सुतेको थिएन, अनि 3 बजीसम्म मोबाइल चलाएर बसिरहेको
राति तपाईँ सुत्नु।
त्यो बेला अस्ति के कुरा गरेको तिमीले?
थिएँ। ए
के कुरा?
अस्ति के कुरा गर्नु त, म राति सुतिरहेको थिएँ, सुतेको होइन, म सुतेको
राति सुत्दा के मैले
हो त्यो बेला नि मलाई बिहानै भनेको थियो, राति 3 बजीसम्म सुतिरहेको थिएन के गरिरहेको भनेर।
होइन, म सुतेको होइन के,
अनि मैले
वाइफाई त्यो बेला वाइफाई अन भएर म निदाएर मोबाइल चलिरहेको थियो त्यो बेला।
मोबाइल अन थियो सबै, अनि हेरिरहेको
होइन होइन, चलाइरहेको थियो तपाईँले मोबाइल।
चलिरहेको थियो धेरै झुटो झुटो आउनु
अहिले तिमी अहिले यिनीहरू सबै नाटक।
के को नाटक?
के
नाटक होइन। अहिले मलाई त भन्नु है छिटो, को थियो कहाँ थियो,
देख्नु कुरा गरेको
देखेको कुरा भने।
मलाई छैस अघि भनिहाल्यो, मलाई रिस उठ्यो, त्यही भएर मलाई भन्नु रिस मात्र होइन।
यहाँ छोरीलाई त रिस उठिसक्यो कुरा सुनेर।
छोरीको नि अहिले पिटाइदिन्छ है। ल ल ल ल,
हावा हावा बोल्नलाई त कहाँबाट सिक्छ हो यिनीहरूले?
देखेको कुरै गरेको होला हामीले चाहिँ।
हामीले अहिलेसम्म त्यस्तो झुट बोलेर नि हिँडेको छैन, हेर देखेको कुरा बोले।
पिटो बहिनी
देखेकै कुरा हो, हामीलाई त केही थाहा छैन है।
अब जे देख्यो त्यही बोले हो, अब आफैले थाहा होला म कोसँग हिँड्यो भने। अब के हो आफै
आफै सोच्ने कुरा चाहिँ होइन नि, त्यस्तो कुरा लाउने बानी चाहिँ नगर न।
कुरा लाउने बानी होइन।
नदेखिकन यतिकै भन्छ।
अनि बहिनीले नदेखेको भए भन्छ त,
कहाँ देख्यो तिमीले? कहाँ देख्यौ? साँच्चै भन, कहाँनिर देख्यौ स्तूपामा?
मैले स्तूपामा देखेर भनिरहेको छु त, स्तूपामा अब कहाँनिर बसेको थियो तिमीहरू? अब
भन्नु न आफैले कहाँनिर बस्नु भएको।
अहिले जुत्न लागेको जस्तो चाहिँ नगर न नानी।
ए
के
आफ्नो गल्ती कसले स्वीकार्छ हो? देखेर भने।
अन्त तपाईँ त हाँसी हाँसी टार्छ जस्तो पो लागिरहेछ।
त्यस्तो छैन हो मुना, म त्यस्तो त यार हुने कुरा गर न।
छैन। अनि मैले देखेँ त, मैले देख्न गएँ त, छ छैन के त। अनि अब तपाईँ हिजो जानु भएकै हो पो, तरकारी लिने भनेर जानु भएकै हो पो।
हिजो गएर म चाहिँ को केटीसँग भेट्छ हो?
अनि तपाईँ हिजो नजानु भएको भए पो होइन भन्नु त, हिजो गएकै हो तपाईँ। अनि बहिनीहरूले देख्यो नि भन्यो त्यतिखेरै को
अब केटी त को मलाई के थाहा, अब केटीसँग चाहिँ थियो ल, ब्ल्याक टी सर्टमा थियो कि थिएन ल भन न।
तिमीले कहाँ देख्यौ?
ए अब सेट
ब्ल्याक टी सर्टमा थियो केटी कति बेला कोसँग हिँड्यो त्यो
कोसँग? अनि हामीले चिन्ने केटी भएको भए तपाईँलाई सोध्थ्यो कोसँग भनेर?
भने भन्दैछु सफरतिर देखेको भनिरहेको छु।
बाटोतिर हिँडेको कुन चाहिँलाई देख्यो?
बाटोतिर नि के थाहा निन, त्यही भएर त तपाईँ जहिले मास्क लगाएर हिँड्नुहुन्छ,
कसैले नचिनोस् न।
नलिनुहोस् न।
ए बाबा, त्यस्तो चाहिँ छैन के, त्यस्तो चाहिँ छैन है म।
हामीले
छैन।
यतातिर कोही चिन्ने मान्छे भयो भने फेरि तपाईँ गाह्रो पर्छ भनेर मास्क लगाएर हिँड्नुहुन्छ होइन त? त्यही तरकारी बजारसम्म जानलाई पनि तपाईँ यहाँबाट मास्क खोजी खोजी लाएर हिँड्नुहुन्छ त, त्यहाँतिर केटीहरूसँग हिँड्नलाई।
हो,
तिनीहरू कसम मलाई झुलाएको कि
के झुलाउनु त?
झुलाएको कि मलाई चाहिँ झुलाएको नि।
तिमीले भन्न खोजेको चाहिँ के हो त? अनि
अनि देखेरै त भने
अनि तपाईँले चाहिँ गर्न खोजेको के त
अहिले तिमी पनि अहिले झन् मायाले मातिने होइन नि फेरि तिमी पनि
के मार्दिन नि, देखेको कुरा भने। अब जसलाई नि रिस उठिहाल्छ नि आफ्नो बुढा अरूसँग हिँडेको।
हो भनेको?
त्यस्तो कुरा चाहिँ गर्ने होइन नि फेरि।
कस्तो कुरा गरेको, देखेको कुरा गरे नि, किन हिँड्नु पर्यो अरू केटीसँग?
अझ मलाई चाहिँ हात हाल्न आउँदो रहेछ है।
कहिले आएको?
अरू केटीसँग किन हिँड्नु पर्यो?
अनि के यस्तो यस्तो गर्न आउनु भएको त?
अरू केटीसँग कोसँग हिँड्यो?
अरू केटीसँग किन हिँडेको?
तिमीले के भन्न खोजेको? तिमीले
देखेको त अनि त्यही
त्यही त नानी भएर होला कि अरू अरूसँग
त्यस्तै हो क्या, नत्र किन हिँड्नु?
त्यस्तो चाहिँ छैन क्या म।
होइन छैन, के थाहा त छ छैन।
जसले नि भन्छन् छैन भनेर। दुनियाँ केटीसँग हिँडेको छ।
अहिले तिमी चाहिँ धेरै ठुल्ठुलो कुरा नगर है बहिनी फेरि।
देखेकै कुरा भन्दाखेरि चाहिँ के ठुलो कुरा भयो ल भन न। ल
केटा मान्छेहरू सबै त्यसै भन्छ क्या, बच्चा भएपछि चेन्ज हुन्छ भनेको हो। तपाईँ को केटीसँग हिँड्नु भएको भन्नु त?
अब कसले चाहिँ भन्छ र मेरो गल्ती छैन, म हिँडेको छैन भनेर कसले कुन चाहिँ केटाले भन्नु रे?
तिमी पनि अहिले जे पायो त्यो कुरा सुन्ने होइन नि फेरि।
जे पाइ त्यही यस्तो कुरा जे पाइ त्यही हुन्छ तपाईँको लागि। अस्ति पनि 3 बजेसम्म मोबाइल खेलिरहेको थियो अरे तपाईँ। मलाई के थाहा त, मलाई कसरी थाहा हुनु? म छोरीसँग सुतिरहेको हुन्छु,
म प्राय ढिला सुत्छु अनि त्यति बेला मैले देखिरहेको थिएँ।
म मोबाइल सोबाइल पनि खेल्दिनँ। तपाईँ कतिखेरसम्म मोबाइल खेल्नु? तपाईँ राति राति 3-4 बजीसम्म नसुत्ने तपाईँ राति राति पनि तपाईँ चाहिँ मोबाइल खेल्दै बस्नु,
होइन, चुप लाग है मुना, चुप लाग।
के चुप लाग्नु नि, चित्त दुख्दैन अर्काको?
अरूलाई रुवाउने कुरा नगर न बहिनी तिमी चाहिँ।
के को रुवाउने कुरा?
बहाना गर्दै अनि तरकारी किन्न जाने भन्दै हर्दै को कोसँग हिँड्ने।
आफू हिँड्ने अनि अरूको चित्त दुखाउने कुरा नगर भन्ने।
स्तूपामा नदेखेको भए भन्छ त बहिनीहरूले।
देखेको कुरा त भन्नु पर्यो नि, भाउजू हो नि त, जे भए पनि भन्नु परेन। म त जसले गल्ती गर्छ उसको सपोर्ट कहिले लिन्न नि, मेरो आफ्नै जो भए पनि।
कसम भगवान कसम, भगवान कसम, यो पत्ती छ ल, भगवान कसम म कहाँ गयो
त्यस्तो त्यस्तो चाहिँ नखानु है, मलाई मन पर्दैन फेरि।
त्यस्तो लगाउँदैन।
हुने कुरा गर नि फेरि।
अब देखेको कुरा गरेको अब हुने हो कि नहुने?
हुने कुरा त गरिरहेको छ नि, तपाईँ नदेखेको भए भन्छ त बहिनीहरूले। तपाईँ स्तूपामा केटीसँग थियो
कसम के मुना छैन के म यार।
छैन, मैले देखेँ त सोध्नु न।
तिमीलाई त्यस्तो लाग्छ? यस्तो हावा गफ चाहिँ लाउने होइन फेरि। तिमी पनि कुरा लाउने, अरूलाई रुवाउने काम चाहिँ नगर के।
ए हिँडेकै हो, देखेकै हो भने। ए मैले त भने ल, के थाहा।
तपाईँ नहिँडेको भने भन्छ त अनि बहिनीहरूले।
कहाँ हिँड्यो म यार? कहाँ हिँड्यो म?
स्तूपा
म कहाँ गयो?
तपाईँ स्तूपामा केटीसँग थियो, तपाईँ स्तूपामा देखेको थियो केटी।
कस्तो के यार, तिनीहरूले सबै कुरा लाएर।
यतिकै कुरा लाउँछ, मलाई अहिलेसम्म झुटो बोलेकै छैन बहिनी।
म अहिलेसम्म कोही केटीसँग बोलाएको छु? तिमीले देखाएको छ? हुने कुरा गर्नुपर्छ नि यार।
अनि तपाईँ किन अस्ति पनि 3 बजीसम्म नसुतेको भयो?
अस्ति मैले कहाँ त्यो नेट भिडियो हेर्दै म त्यसै निदाएको भने होइन मैले तिमीलाई बिहानै
अनि त्यो बेला मैले तपाईँलाई के भन्यो, आज त अनि केटीसँग हिँडेको भनेको होइन त?
यस्तो कुरा लाएर जो पायो त्यहीको कुरा सुन्छ। अहिले तिनीहरूले हावा बोलेको अहिले हेर्न, तिनीहरूले के भन्छ अहिले? तिनीहरू पक्न।
अनि किन रुनु भएको त तपाईँ? म रुनु भने
म कहाँ कोसँग हिँडेँ त? अनि कोसँग हिँडेँ त?
हिँडेको नै त। अनि
तिमीले देखाएको छ? तिम्रो आँखाले देखा भए पो भन्नु। भने
Oh my God, नरिसाउनु है बुढी। ए
जहिले प्र्याङ्क चाहिँ नभन फेरि, प्र्याङ्क चाहिँ नभन फेरि।
कहिले प्र्याङ्क चाहिँ नगर्नु है, प्र्याङ्क गरेको त होइन हो, प्र्याङ्क नै गरेको मैले।
त्यसै
मैले होइन, बहिनीहरू सबै मिलेर गरेको कि। अनि तपाईँ स्तूपमा देखेकै हो रे त।
कुरा गर न।
मरुनु पर्ने ठाउँमा अहिले तपाईँ चाहिँ केटीसँग हिँड्दै रुनु होइन है।
म अहिलेसम्म के अरू केटा जस्तो सोचेको तिमीहरू चाहिँ न कोसँग हिँड्नु
साँच्चीकै थिएन स्तूपमा। अनि बहिनीहरूले नै भनेको मलाई, यता आउनु त, नरुनु न, कस्तो यता आउनु त, तपाईँलाई म एउटा कुरा भन्छु अनि मात्र ल यहाँ आउनु।
यिनीहरू हुने कुरा गर है।
अनि भनिसक्यो त भिडियो भनेर होइन। अनि बहिनीहरूले सोध्यो कि कस्तो कतिको माया गर्दो रहेछ भनेर। अनि अघि भनेको कुराहरू सत्य हो कि होइन भन्नु, सत्य सत्य बोल्नु त।
म अहिलेसम्म कोहीसँग बोल्या देखेछ तिमीले?
सरी सरी, देखा त छैन, तर किन मैले यस्तो प्र्याङ्क गर्न खोजेको तपाईँलाई थाहा छ?
कोही केटीसँग
तपाईँ जहिले यहाँ कौसीमा बसेर केटीहरू हेर्नुहुन्छ त। अनि
त्यस्तो सोच्ने भए तिमी पनि
मैले चाहिँ कहिले केटाहरू हेरेछ, तपाईँले चाहिँ केटीहरू हेर्नुहुन्छ अनि मेरो राम्री राम्री मेरो भन्नुहुन्छ त।
के सोचेको तिमीले? अरू जस्तो नसोच्न मलाई।
अनि अस्तिको दिन 3 बजीसम्म मोबाइल चलाइरहनु भएको थियो अरे होइन क्या।
त्यो बेलाको त जे पायो त्यही नसोच न फेरि।
अनि अस्तिको दिन तपाईँ 3 बजीसम्म मोबाइल चलाइरहनु भएको थियो अरे।
त्यसैले हो है तिम्रो सम्बन्ध बिग्रिन्छ फेरि।
अनि बाहिर पनि जहिले मेरो अगाडि यो राम्री राम्री चाहिँ मेरो पहिलाको गर्लफ्रेन्ड है भन्नुहुन्छ।
हिँड्छु
सरी सरी। अनि त्यही भएर हामी तिनजनाले चाहिँ ओहो प्र्याङ्क गरेर हेरौँ न त भनेर।
खालि तिमीले भन साँच्चै मात्तिने होइन फेरि मायाले नि। सरी,
सरी
के भयो मेरो दाजुलाई?
दाजु त रुनु भयो अब के।
तिमीहरूलाई कुरा लाग्यो होइन त, कुरा
Oh my God,
हानिदिन्छु नि फेरि।
नरुनु बिचरा, हेर्नु आँखालाई आतो भएको,
माया गर्दो रहेछ मलाई। ए हाँस उठ्यो, हाँस हाँस अहिले त
आँखा हेर्नु न।
सुन्ने। ओहो गाली खाने भयो अब हामी तिनजनाले यति धेरै गाली खान्छ कि। सरी है, सरी साथीहरू, सरी सरी।
सरी, हामीलाई चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
अब कहिलेकाहीँ चेक गर्नुपर्छ नि कोही केटीसँग बोलचाल छ कि छैन, अब
के गर्छ बोल्छ नि।
त्यस्तो नराम्रो कमेन्ट।
कतिको माया गर्दो रहेछ भनेर चेक गरेर मात्र हेरेको थिएँ, रुन्नु नै भयो कि किन हामीले झुटो आरोप लाग्यो नि त होइन। त्यही भएर सरी साथीहरू, गल्ती भए माफ पाउँ। Bye bye.
Bye bye.